आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम आजको सन्दर्भमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हाम्रा कार्यक्रमका अतिथि हुनुहुन्छ भ्रष्टाचार विरुद्ध नेपालका अध्यक्ष इन्जिनियर रामकुमार ठाकुर। आज हामी उहाँसँग भ्रष्टाचार सम्बन्धी विषयमा कुराकानी गरिरहेका छौँ। बिना घुस देशैभरि काम हुँदैन, जस्तै विमानस्थल, मालपोत कार्यालय, यातायात व्यवस्था विभाग, शिक्षालय, न्यायालय, स्वास्थ्यालय, हरेक ठाउँमा पैसा नदिई कुनै पनि काम हुँदैन। झाइ झमेला दिने मात्रै हुन्छ, बखेडा निकाल्ने हुन्छ, 10 मिनटको कामलाई 10 दिन पनि लगाइदिन्छन्। यसै विषयमा केन्द्रित रहेर हामी आज हाम्रो यो भ्रष्टाचार विरुद्धमा जुन बोलेर आफ्नो आवाज बुलन्द गरेर हिँडिरहनु भएको छ, उहाँ एउटा पेसाले इन्जिनियर पनि हुन्छ र अहिले यो भ्रष्टाचार विरुद्धको अभियन्ताको रूपमा उहाँ अध्यक्षको रूपमा आइरहनु भएको छ। अध्यक्षज्यूसँग हामी आज कुराकानी गरिरहेछौँ। अध्यक्षज्यू, कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छु।
जस्तै यो भ्रष्टाचार विरुद्धमा यहाँले बोलिरहनु भएको छ, भ्रष्टाचार विरुद्धमा एउटा नेपाल भन्ने संस्था खोलेर अध्यक्ष भएर यहाँ लागिरहनु भएको छ। वास्तवमा यहाँको संस्थाले देश र जनताको लागि के काम गरिरहेको छ अहिलेसम्म?
हामी जनचेतना फैलाउने, अब यो पहिलाको एपिसोडमा पनि मैले बोलेको थिएँ कि भ्रष्टाचार जुन छ त्यो टप लेभलको फिगरबाट नै भइरहेको छ, यो आम नागरिकबाट भएको होइन। जस्तै भ्रष्टाचार जुन छ त्यो मैले पहिला भनेको थिएँ कि हामी प्यालेसको विरुद्ध आवाज उठायौँ, जनचेतना फैलायौँ। राणाकालमा पनि राणाकाल समकालीन स्थिति जुन स्थिति थियो, प्यालेसमा जुन भ्रष्टाचार केन्द्रित थियो त्यसको विरुद्ध हामी आवाज उठायौँ। गङ्गालाल, दशरथ चन्द र अरू दुईजना शहीदहरू जुन शहीद हुनुभयो उहाँहरूले पनि आवाज उठाउनुभयो र त्यो आवाज उठाउँदाखेरि प्यालेसको विरुद्ध उहाँले आवाज उठाउनुभयो र जनतालाई सचेत गर्नुभयो कि हामी शोषित छौँ, हामीलाई यिनीहरूले मूर्ख बनाइरहेको छ र हामीलाई रैती ठानेको छ, हाम्रो अधिकार खोसेको छ, हामीहरू चाहिँ बाँसघाँस कपासबाट पनि पीडित छौँ, शिक्षाबाट पनि पीडित छौँ, सबैतिरबाट पीडित छौँ भनेर चाहिँ गङ्गालाल, दशरथ चन्द, शुक्राज शास्त्रीजीहरू जति हुनुहुन्थ्यो उहाँहरूले चाहिँ यसको अगेन्स्टमा उहाँले आवाज उठाउनुभयो, जसको परिणाम उहाँ के फेस गर्नुभयो भने उहाँलाई राणाहरूले धेरै अफर गरियो कि तपाईँहरू अधिकारी बनिहाल्नुहोस्, हाम्रो विरुद्ध नजानुहोस्, तपाईँहरू पढे लेखेको ग्रेजुएट गरिराख्नु भएको छ। त उहाँले चाहिँ तैपनि उहाँहरूको प्रलोभनलाई स्वीकार नगरिकन जनचेतना फैलाउन लाग्नुभयो। तर जनचेतना फैलाउँदाखेरि आम नागरिकहरूले राणाबाट यति त्रसित थिए। हेर्नुहोस्, कुनै पनि शासन पद्धति दुईवटा फ्याक्टबाट, तथ्यबाट जुन छ त्यो चल्छ। एउटा एप्लाइङ the force र अर्को false consciousness. Applying the force जुन छ त्यसले जस्तै तपाईँको पुलिस भयो, प्रशासन भयो, न्यायालय भयो, यो जुन तीनवटा अङ्ग छन्, यो तीनवटा अङ्गले पुलिस, प्रशासन र न्यायालय, यो तीनवटा मिलिट्री, यो तीनवटा अङ्गले जनतालाई कन्ट्रोल गर्छ। हेर्नुहोस्, एउटा डर र त्रास देखाएको हुन्छ र यदि कसैले उसको विरुद्ध आवाज उठायो भने त्यसलाई जेलमा हालिदिन्छ, उसको विरुद्ध न्याय गर्दै उसलाई अन्याय गरिदिन्छ र यो यसको परिणाम के हुन्छ कि जनता उसको विरुद्ध आवाज उठाउँदैन कि मलाई गोली मारिदिन्छ, मलाई जेलमा हालिदिन्छ। त यो कुरा राणाहरूसँग थियो र आम नागरिक हाम्रो गङ्गालाल, दशरथ चन्द, शुक्राज शास्त्री, एकजना अरू को हुनुहुन्थ्यो धर्मभक्त माथेमा, उहाँ चाहिँ के भन्छ अरे चारैजना जब कम्पेन गर्न लाग्नुभयो एन्टी राणाइजम, त उहाँलाई चाहिँ सबैले भन्यो हामीलाई राणाले गोली मारिदिन्छ, हामी कहाँ नआऊ, हामीसँग कुरा नगर, तिमीहरू जाऊ। तैपनि उहाँ कम्पेन गर्न छोड्नु भएर अन्ततः उहाँलाई झुन्डिनु पर्यो, शहीद हुनु पर्यो। म एउटा कुरा सबैजनासँग के सोध्न चाहन्छु भने उहाँलाई झुन्डिनु पर्ने आवश्यकता के थियो जब उहाँ पढे लेखेको हुनुहुन्थ्यो, हिन्दू विश्वविद्यालयबाट उहाँ भारतबाट पढे, बनारसबाट पढेर आउनुभएको थियो, त उहाँ विद्वान हुनुहुन्थ्यो, उहाँलाई प्रतिष्ठित पद पनि पाइरहेको थियो र उहाँ पैसाको त्यतिखेर उहाँलाई कुनै कमी पनि हुने थिएन। त यस्तो परिवेशमा उहाँ जनताको लागि लड्नुभयो, जनचेतना फैलाउनुभयो र उहाँलाई जब शहीद गरियो, मारिदियो, झुन्ड्याइदियो, तब जनता अझ आक्रोशित भयो र राणाको विरुद्ध उभियो। हजुरलाई, तपाईँ थापाजीलाई म एउटा कुरा के भन्न चाहन्छु भने यो फर्स्ट फेज हो। हेर्नुहोस्, बाई फोर्स कुनै पनि गभर्मेन्ट यो बाई फोर्सलाई एप्लाई गर्छ। हेर्नुहोस्, यो फोर्सलाई एप्लाई गरेर जनतालाई कन्ट्रोल गर्छ। अर्को हो false consciousness. On those days, त्यो समयमा के थियो, फल्स कन्सियसनेस कुन एङ्गलबाट थियो त तपाईँको जातीय प्रथा थियो, राणाहरू क्षेत्रीय थिए, राजा विष्णुको अवतार हुन्थ्यो। यो जुन विष्णुप्रति, विष्णु हाम्रो भगवान हुनुहुन्छ र उहाँको प्रति हामी श्रद्धावान हुनुपर्छ, श्रद्धावान लभते ज्ञानम, यो किसिमको जुन कुरा थियो। जस्तै अब मुगराले, सेता मुगरालेहरू उहाँहरू अत्यधिक शोषित हुनुहुन्थ्यो, ब्राह्मणहरू पूज्य हुनुहुन्थ्यो, क्षेत्रीयहरू पूज्य हुनुहुन्थ्यो, वैश्यहरू व्यवसाय गर्थ्यो। त यस किसिमको जुन 36 चार जात 36 वर्ण जुन थियो, यो चार वर्ण 36 जात के छ फुलबारी, यो जुन कुरा थियो त्यो के थियो भने तपाईँको त्यतिखेर यो फल्स कन्सियसनेस थियो। यो एउटा एप्लाइड उसको मानसिक शोषण थियो। उनीहरूलाई एज क्लास इन इटसेल्फमा राखिएको थियो। डोमिनेन्ट क्लास र डोमिनेटेड क्लास, डोमिनेटेड क्लासमा डोमिनेन्ट क्लासले बाई माने फल्स कन्सियसनेसको माध्यमले रुल गर्थ्यो। उनीहरूलाई साइकोलोजी यस्तो थियो कि हामीले यस्तो गर्नु हुँदैन, धर्मको विरुद्ध आचरण हुन्छ। धर्म भन्ने त्यतिखेर चाहिँ एप्लाइड रिलिजियनको मातहतले पनि उनीहरू शोषण गरिरहेको थियो कि जनता आवाज नउठाओस्। अहिलेको परिदृश्यमा जुन थापाजीले मसँग सोध्नुभयो, यो अहिलेको परिदृश्यमा के भएको छ भने अहिले पनि राजनीतिक कर्मीहरू जुन हिसाबले जनतालाई अब मान्नुहोस् तपाईँको 20 वर्षसम्म, 15 वर्ष 20 वर्षसम्म कन्टिन्यू माओवादीहरूले जनतालाई आक्रोशित गर्यो। अब जति पनि तपाईँको जुन के भन्छ अरे यो डोमिनेटेड क्लास थिए, जुन तपाईँको जस्तै राई, लिम्बू, मधेसको मधेसीहरू, त यिनीहरू जुन छ तिनीहरू सेनामा भर्ती भए र माओवादी जनचेतना माने जनचेतनाको ठाउँमा उनीहरू के भन्छ अरे आन्दोलन गरियो। हेर्नुहोस् माओवादी आन्दोलन कालमा अब आन्दोलन गर्दाखेरि कुनै पनि पुँजीपतिको हत्या भएको छैन। हेर्नुहोस्, हत्या कसको भयो त? सर्वसाधारण र निरीहहरूको हत्या भएको छ त्यहाँ। र जुन त्यहाँबाट आउनुभयो, जस्तै तपाईँको एमाले, माओवादी, काङ्ग्रेस, यिनीहरू पनि त्यही सिस्टमबाट चाहिँ लडाइँ झगडा गरेर हुन्छ, शाहवंशको विरुद्ध झगडा आन्दोलन गरेर हुन्छ, राणाको विरुद्ध आन्दोलन गरेर हुन्छ, अत्यधिक आन्दोलन गरेर उहाँहरूले चाहिँ आफू सत्तामा आउनुभयो। अब सत्तामा आएपछि फेरि उहाँहरूले के गर्नुभयो त? सेम प्रोसिड्युर, किनभने त्यही न्यायालय छ, त्यही प्रशासन छ, त्यही मिलिट्री छ र त्यही पुलिस छ, त्यही सिस्टम, त्यही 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 कुरा छ। हेर्नुहोस्, यथावत छ, ब्युरोक्रेट्समा यथावत छ। अब सिस्टम खालि
यो सिस्टमलाई यहाँले परिवर्तन गरेर जस्तै भ्रष्टाचार विरुद्धमा बोलिरहनु भएको छ, भ्रष्टाचार विरुद्धमा कार्यक्रम लिएर जिल्ला जिल्ला हिँडिरहनु भएको छ, 77 जिल्लामा, एउटा तपाईँलाई व्यापारी र नेताको कतिको थ्रेटन आउँछ, कतिको सहज असहज छ होइन? र यहाँले भने जस्तो यहाँको अभियानले भ्रष्टाचार न्यूनीकरण होला, के लाग्छ तपाईँलाई?
हेर्नु, जनचेतना फैलाउनै पर्छ। जनचेतना नफैलाइकन अहिलेको जुन शोषित समाज छन् र शोषक वर्ग छन्, जति पनि तपाईँको टप लेभलको फिगर छन्, जो आम नागरिक थिए हिजोसम्म, आज आएर उनीहरू चाहिँ धनाढ्य वर्गमा आइहाले, पुँजीपति भइहाले, क्यापिटलिस्ट भइहाले, कन्ट्री क्यापिटलिस्ट भए। अब कन्ट्री क्यापिटलिस्ट त हाम्रो कन्ट्री त क्यापिटलिस्ट छैन, डेमोक्रेटिक कन्ट्री तर वर्ल्डमा क्यापिटलिस्ट भएको छ। राजनीतिक कर्मीहरू जति पनि छन्, अर्डिनरी फिगर राजनीतिकर्मी बन्न सक्दैनन्। जस्तै तपाईँको एउटा मानुस गाउँको सर्वहारा छन् भने तिनीहरू, या मानुस अर्डिनरी फिगर छन् भने तिनीहरू राजनीतिकर्मी हुन सक्दैनन्। जोसँग धेरै पैसा छ त्यो मात्रै राजनीतिकर्मी हुन सक्छ।
अहिले टिकट पाउने पनि पैसा हुनेलाई मात्रै टिकट दियो, ठेकेदारलाई मात्रै।
पैसा मात्रै, ठेकेदारहरूले मात्रै, जो पुँजीपति छन्, क्यापिटलिस्ट फिगर्सहरू जुन छन्, जो पुँजीपति छन्, त्यो मात्रै राजनीतिकर्मी हुन सक्छन्, त्यो मात्रै उच्च पदस्थ हुन सक्छन्, त्यो मात्रै प्रधान न्यायाधीश हुन सक्छन्, त्यो मात्रै चाहिँ तपाईँको के भन्छ अरे मिलिट्रीमा चिफ हुन सक्छन्, पुलिसमा चिफ हुन सक्छन्, जो मान्छेसँग पैसा छ। हेर्नुहोस् त यो के भयो? यो शोषण भयो, अर्डिनरी फिगर शोषित भइरहेको छन्। त यो कुरा त जनचेतनालाई, जनतालाई त भन्नु पर्यो नि कि राजनीतिकर्मीहरू कार्यकर्ताको माध्यमले जनतालाई मूर्ख बनाइरहेको छ। अब जनता के छ? जनता भोको नाङ्गो छन्, तिनीहरू शोषित।
जनता पनि मासु चिउरा र रक्सी खाएर भोट हालिदिन्छ अरे नि त।
अब हेर्नु, सबै ठाउँमा त त्यस्तो छैन, तर त्यो कहाँ मासु चिउरा जुन खान्छन् र भोट हाल्छन् त्यसलाई हामी के भन्छौँ भने फल्स कन्सियसनेस।
त्यसको साइकोलोजीलाई कन्ट्रोल गरिरहेको छ मासु चिउराले। त यो जस्तै पहिलाको जमानामा धर्मले साइकोलोजी कन्ट्रोल एक्सप्लोइट गरे।
भएन, नेतालाई मात्रै दोष दिने ठाउँ छैन नि, जनतालाई पनि त दोष दिने ठाउँ छैन। मासु चिउरा र रक्सी खाएर भोट हाल्नु हुन्छ?
अब यो हेर्नुहोस्, तपाईँको पूजापाठ ब्राह्मणले गर्थ्यो, क्षेत्रीयले राज्य गर्थ्यो, वैश्यले व्यापार गर्थ्यो, शूद्रले चाहिँ सबैको माने जुठो धुन्थ्यो र निम्न स्तरीय कार्य गर्थ्यो। त यो परम्परा थियो त्यतिखेर। र त्यो कसले लगाएको थियो? जो किङ हुन्थ्यो, जो त्यो त्यहाँको धर्मको ठेकेदार थिए, तिनीहरूले यो सिस्टम लगाएको थियो र त्योबाट आम नागरिक जुन थियो त्यो शोषित थियो। हेर्नुहोस्, डिभाइड एन्ड रुल त हाम्रो एन्सियन्ट माने प्राचीन कालदेखि नै आइरहेको छ। हेर्नुहोस् कि शूद्र र क्षत्रिय एक हुन सक्दैन, शूद्र र वैश्य एक हुन सक्दैन, वैश्य र शूद्र एक हुन सक्दैन, ब्राह्मण र शूद्र एक हुन सक्दैन। त यिनीहरू आपसमा कहिले पनि आपसमा विभक्तिकरण त सुरुदेखि नै थियो। त आज के भइरहेको छ, राजनीतिक कर्मीहरू अब जो मान्छे कन्सियस छैनन् त्यो मान्छेलाई मासु चुरा खुवाएर हामीलाई भोट देऊ या भोट दिन लगाऊ भनेर यस्तो परम्परा लगाएको हो। यो फल्स कन्सियसनेसमा आउँछ। हेर्नुहोस्, यो साइकोलोजिकल ट्रिटमेन्ट हो।
जस्तै अध्यक्षज्यू, एउटा कुरो दुःख लाग्दो कुरो नि, नेता र ठुला ठुला प्रशासक ज्यूहरू आलिशान महलमा बस्ने होइन, उहाँहरू 2 करोडभन्दा महँगा गाडी जस्तै Range Rover, Discovery, Land Rover भने अत्याधिक महँगा 2 करोडभन्दा बढी पैसा पर्ने गाडी चढ्ने, छोराछोरी देश विदेश, डाक्टर इन्जिनियर होइन। अब 72 सालमा भूकम्पमा गएर अहिलेसम्म राज्यले तिनीहरूलाई खुल्ला छानामुनि नै राखेको छ, 50,000 किस्ता दिएको छ, त्यहाँभन्दा दिएको छैन। राज्य भनौँ अथवा सरकार भनौँ अथवा प्रशासक भनौँ किन मौन? यसमा भ्रष्टाचार विरुद्ध तपाईँहरूले बोलिरहनु भएको छ, यो विषयमा पनि अलिकति घचघचाइदिनु पर्यो। नेताहरू चाहिँ नि र प्रशासक चाहिँ नि आलिशान महलमा आकाश छुने घरहरूमा बस्ने, 2 करोडभन्दा महँगा गाडी चढ्ने, अनि जनता चाहिँ खुल्ला आकाशमुनि बसिरहने सधैँ, यो विषयमा पनि तपाईँहरूले घचघचाइदिनु पर्यो वास्तवमा।
हामी त हेर्नुहोस्, आम नागरिक जबसम्म सचेत हुँदैन तबसम्म हामी पनि के गर्न सक्छौँ? आज मान्नुहोस् तपाईँको फल्सिजमले अब हामी पनि अब मान्नुहोस् तपाईँको म नै भ्रष्टाचारी भइदिएँ एक मिनटको लागि र म चाहिँ अब भ्रष्टाचार विरुद्ध नेपालको अध्यक्ष छु, मसँग करोडौँ रुपियाँ म कसैबाट लिएर यसलाई अब आम नागरिकमा बाँटिदिएँ र तिनीहरूलाई हाम्रो फलोवर्स बनाइदिएँ भने त्यो फलोवर्स फल्स हुन्छ। हेर्नुहोस्, त्यो गलत कुरा हो।
अध्यक्षज्यू पनि कतै भ्रष्टाचार गर्न नपाएर यो भ्रष्टाचार विरुद्धको अभियन्ताको अध्यक्ष बन्नुभएको त होइन, के बुझेर अथवा आफू त्यत्रो वरिष्ठ इन्जिनियर हुँदाहुँदै जुन तपाईँले यो भ्रष्टाचार विरुद्धको एउटा अध्यक्ष भएर एउटा राम्रो काम गरिरहनु भएको छ नि, यहाँ भ्रष्टाचार गर्न नपाएर हो कि अथवा जनताको माया मोहले डोराएर हो कि एउटा वरिष्ठ इन्जिनियरले पनि यत्रो अभियन्ताको रूपमा अगाडि बढिरहनु भएको छ?
म यो
वास्तवमा यो प्रेरणा तपाईँले कहाँबाट पाउनुभयो?
हेर्नुहोस्, म एउटा माने अफकोर्स म एउटा डिजाइनर हो, म मोडेल बनाउँछु।
हो, किन पुरानो पनि हुनुहुन्छ इन्जिनियर पनि, तपाईँको नयाँ इन्जिनियर होइन, तपाईँ वरिष्ठ इन्जिनियर भइसक्नु भएको छ।
अब म धेरै म
के तपाईँ भ्रष्टाचार गर्न नपाएर एउटा अध्यक्ष बनेर हिँड्नु भएको छ के जनता र देशको माया लाएर यो भ्रष्टाचारलाई न्यूनीकरण गर्नुपर्छ भनेर तपाईँले नीति नेतृत्व लिएर हिँड्नु भएको छ? वास्तवमा मैले यी कुराहरूको प्रेरणा अथवा इच्छा शक्ति कहाँबाट आयो यहाँलाई?
हेर्नुहोस्, म चाहेँ भने पर एनम धेरै पैसा कमाउन सक्छु।
त्यही विषयमा कामै गरेर पनि तपाईँ
ल, म धेरै नेगोसिएसन गर्न सक्छु। धेरै डिपार्टमेन्टले चिन्छन्, त्यहाँको चिफ इन्जिनियरहरू मेरो धेरै साथीहरू पनि छन्, तिनीहरूसँग म नेगोसिएसन गरेर धेरै पैसा पनि कमाउन सक्छु, नकमाउने होइन। तर अब मुख्य कुरा के हो भने
देश र जनताकै चिन्ताले हो त यहाँलाई यो पदमा लिएर आएको,
कुनै कारणवश म एउटा न्यायालयमा मेरो केस एउटा पर्यो हेर्नुहोस्, र त्यहाँ म तिनीहरूको साइकोलोजी देखेपछि मलाई अलिकति के दिमागमा आयो भने हामी जस्तो मान्छे लिटरेट फिगरहरूसँग यिनीहरूले यस किसिमले धारा उपधाराको मिसयुज गरिरहेछन् भने आम नागरिकसँग यिनीहरूले के गरिरह होला भनेर मैले तुरन्त चाहिँ यो पेसामा लागेको भ्रष्टाचार विरुद्ध नेपाल। अब त्यतिखेर नै एउटा त्यो मुटुलाई छोयो।
आफैलाई छोयो र त्यहीले तपाईँलाई यो बाटोमा हिँड्दा म जस्तो अन्यायमा परेले पानीपट्टि अथवा
होइन, म अन्यायमा परेको छु या छैन यससँग मलाई मेरो
यहाँलाई त्यहाँबाट त ज्ञान खुल्यो नि, किनभने वरिष्ठ इन्जिनियरलाई पनि न्यायालयले अलिकति तपाईँ दुःख दिए जस्तो भएपछि अरूले पनि दुःख पायो भनेर ज्ञान त खुल्यो नि।
होइन बट नै मुख्य कुरा हामी जस्तो लिटरेट फिगर, हामी त भाइ सबै कुराको हामी त एउटा वरिष्ठ नागरिक छौँ, यो देशको त सबै कुरा बुझिरहेको छौँ।
हो,
हामीसँग जब न्यायालय जस्तो संवेदनशील ठाउँमा उनीहरूको जब म हेर्छु र त्यहाँको दलाली हेर्छु, त्यहाँको नेगोसिएटरहरू
कति 56% भ्रष्टाचार छ होइन नेपालको न्यायालयमा?
56% त तथ्याङ्कले भनिरहेको छ, तर वास्तवमा 99% छ त्यहाँ, 99%, 100% भ्रष्टाचार छ त्यहाँ।
99 नै छ।
निर्दोषले कहिले पनि त्यहाँ न्याय पाइरहेको छैन।
यो ट्रान्सपरेन्सी इन्टरनेसनल भन्ने संस्थाले त 56% न्यायालयमा भ्रष्टाचार छ,
तिनीहरूले त आफ्नो ट्रायल एन्ड एररबाट त्यो कुरा पत्ता लगाएको हो।
पोलिटिक्समा 74 छ भनिरहेछ होइन, प्रशासनमा जुन 69 भनिरहेछ।
74, 69 ब्युरोक्रेट्स।
यो भ्रष्टाचार यो यत्रो पर्सेन्टलाई घटाउने कसरी अध्यक्षज्यू?
एउटै उपाय छ, जस्तै राणा शासन र शाहवंशको विरुद्ध हामी लड्यौँ, त्यस्तै पहिला अब भ्रष्टाचार केन्द्रित थियो प्यालेसमा, भ्रष्टाचार उनीहरू शाहवंशसँग केन्द्रित थियो, राणा शासनसँग केन्द्रित थियो। यो देशमा मात्रै होइन, पहिला भ्रष्टाचार अङ्ग्रेजसँग केन्द्रित थियो, त्यहाँको राजा राजौटाहरूसँग केन्द्रित थियो भारतमा। अहिले आएर विकेन्द्रित भएर सर्व आम अफिसेसहरूमा, न्यायालयमा, त्यसपछि कार्यकालीन व्यवस्थापिका सबै ठाउँमा गएको छ।
हजुर हजुर,
हेर्नुहोस् त, यस्तो परिवेशमा अब जब विकेन्द्रित भयो, डिसेन्ट्रलाइज भएको छ यो करप्सन, त यसमा जुन हिसाबले इनिसियल डेजहरूमा जब हामी आन्दोलन गरेको छौँ, हाम्रो पुर्खाले जब आन्दोलन गरियो त कुरीति भ्रष्टताको विरुद्ध आन्दोलन गरेको हो। वास्तवमा राजा गलत हुँदैन, राजा त हाम्रो मानदेव हुनुहुन्थ्यो, लिच्छवीकालीन राजाहरू त धेरै मल्ल राजा जयस्थिति मल्ल हुनुहुन्थ्यो, त उहाँ पृथ्वीनारायण शाह आफै पनि घुस लिनु नलिनु अब त्यस्तो किसिमको कुराहरू गर्नुभयो। त राजा त धेरै उत्कृष्ट हुन्छ, राजा यदि निष्पक्ष होस् भने भ्रष्टाचारको विरुद्ध हुन्छ हो। तर त्यो कुरा विगतको जीवनमा नदेखेर शाहवंशको विरुद्ध र हामी राणा शासनको विरुद्ध हामी लड्यौँ, त भ्रष्टाचार त्यतिखेर त्यहाँ केन्द्रित थियो। त्यो कुरा आम नागरिकलाई पनि उनीहरूको दिमागमा यो थिएन र फल्स कन्सियसनेस, धर्मको आर लिएर पनि राजाहरूले राज गर्थ्यो। तर अहिले आएर के भएछ भने त्यो विकेन्द्रित भएको छ, त्यो डिसेन्ट्रलाइज भएको छ, करप्सन हेज बिन डिसेन्ट्रलाइज्ड। अब पहिला प्यालेसमा केन्द्रित थियो, अहिले चाहिँ त्यो जब हामी आन्दोलन गरियो र प्रजातन्त्र आयो त प्रजातन्त्रको हरेक निकायमा यो विकेन्द्रित भएर गयो, कसैले पनि हेर्दिँदैन। अब जस्तै तपाईँको न्यायालयमा हेर्नुभयो भने राजनीतिक कर्मीको न्याय प्रतिनिधि नै आउँछन्, जस्तै काङ्ग्रेस यदि पोलिटिसियन काङ्ग्रेसको सरकार छ भने उसको रिप्रेजेन्टेटिभ आउँछ त्यहाँ। अब एकजना मान्छे, अब अहिले तपाईँको अब पराजुलीजीकै यत्रो ठुलो कुरा चलिरहेछ गोपाल पराजुलीको, अब उहाँको नाउँले नलिउँ, अब उहाँ कतिको के हुनुहुन्छ उहाँलाई थाहा होला, सम्माननीय हुनुहुन्छ या हुनुहुन्न, तर पदमा हुनुहुन्छ भने हामीले सम्मानित गर्नुपर्छ। तर यदि उहाँलाई अहिले अब तपाईँको संसद माने महाभियोग लगाउन गइरहेछ एमाले, अब त्यो अहिलेको प्रेजेन्ट गभर्मेन्टले, अब प्रेजेन्ट गभर्मेन्टले पनि आफ्नो जुन रिप्रेजेन्टेटिभ त्यहाँ दिनुहुन्छ, मलाई लाग्दैन कि उहाँकै प्यारेललको मान्छेभन्दा अरू कोही मान्छे आउँछ त्यहाँ, उहाँकै समानान्तरको मान्छे आउँछ, उहाँ जस्तै व्यक्ति आउनुहुन्छ। त एउटा पराजुली गएपछि अर्को पराजुली आउनुहुन्छ।
के यो राजनीति नियुक्तिको कारण हो कि के हो अध्यक्ष?
राजनीति नियुक्ति हो 100%। आज सत्य तपाईँले सोध्नुभयो मलाई, 17वटा इन्डस्ट्रीहरू बन्द छन्। यो 17वटा हाम्रो उद्योगमा एउटा सियो पनि हामी म्यानुफ्याक्चर गर्न सकिरहेको छैनौँ, खालि निन्दा मात्रै गर्छौँ। आज तपाईँको फेसबुक यताउता जति पनि इलेक्ट्रोनिक मिडिया छन् सबै ठाउँमा निन्दात्मक स्थिति चलिरहेको छ। हेर्नुहोस्, निन्दा मात्रै गर्ने, क्रिटिसिजम मात्रै गर्ने। अरे उद्योग खोल्नुहोस्,
हजुर
कन्ट्रीको आय व्यवस्थालाई वृद्धि गर्नुहोस्, यसको क्यापिटल माने पर क्यापिटा इन्कम बढाउनुहोस्, जिडिपी बढाउनुहोस्।
हजुर,
यो सब कुरा छैन। हेर्नु, साइन्टिफिक कुनै कुरा छैन, धेरै कम ठाउँमा यो कुरा एप्लाई भएछ हाम्रो देशमा पनि। अब जस्तै अब पोखरामा म एकजनाको पुन मगर्जी हुनुहुन्छ, उहाँले एउटा धेरै ठुलो अभियान चलाउनु भएको छ इलेक्ट्रोनिक के भन्छ त्यसलाई, इन्टरनेटको। त त्यो त्यस्तै त्यस्तै कुराहरू चल्नुपर्छ। हामीसँग नदी नालाहरू छन्, त हाइड्रो पावरहरूमा पनि हामी धेरै विकास गरिरहेको छौँ, त्यतातिर पनि छ, इन्फ्रास्ट्रक्चरमा डेभलपमेन्ट नभएको होइन। तर मेरो के भनाइ छ भने हामीहरू अब खालि हेर्नुहोस्, प्रजातन्त्रको निन्दा मात्रै गरेर हुँदैन। भ्रष्टाचार छ तर सकारात्मक केही कार्यहरू पनि भएको छन्। जस्तै पहिला रोड थिएन, अहिले रोड बनेको छ, इरिगेसन थिएन, इरिगेसन सिस्टम छ, वाटर सप्लाई थिएन, वाटर सप्लाई अहिले धेरै ठाउँमा पुगेको छ। त यो कुराहरू जुन छ, जस्तै हाइड्रो पावर नदी नालाबाट हामी निकाल्ने ऊर्जा निकाल्ने, त्यो कुराहरू हामी कहाँ वृद्धि भइरहेको छ, नभएको होइन। प्रजातन्त्रले यो कुरा दिएको छ।
यस्तो नि अध्यक्ष हो, जस्तै सरकार पटक पटक फेरिन्छ, यही नेपालभित्रकै जनताकै छोरा प्रधानमन्त्री भएका छन्, राष्ट्रपति भएका छन्, हरेक पदमा पुगेका छन्, कि उहाँहरूलाई त्रिभुवन विमानस्थल अनि यो यातायात व्यवस्था विभाग मालपोत कार्यालयमा बिना घुस काम हुँदैन भन्ने कुरा उहाँहरूलाई जानकारी नभएको कि उहाँहरूकै कर्मचारी नियुक्ति पार्टीबाटै गएको हुनाले उहाँहरूले चासो नदिए? व्यापक भ्रष्टाचार त मालपोत र यातायात व्यवस्था विभाग र विमानस्थलमा छ नि। हुन त तपाईँले त न्यायालयमा पनि छ, स्वास्थ्यमा पनि छ, शिक्षामा पनि छ, तर एकदमै देखिने गरी
अब राजनीति होइन, होइन होइन, उनीहरूको रिप्रेजेन्टेटिभ, टप लेभलको रिप्रेजेन्टेटिभ जति पनि हुनुहुन्छ, उहाँहरूले किन नथाहा हुने?
नेताहरूलाई थाहा छैन यो विषय।
उहाँहरूले गरिराख्नु भएको छ। उहाँहरूले तपाईँ पटक पटक जस्तै सुनको तस्करी भयो, सुनको तस्करी 30 किलो कति किलो थियो, त्यो तपाईँले पनि सुन्नुभयो होला, कसले र कहाँ गर्नुभएको छ। त उहाँ के हुनुहुन्छ? राजनीतिकर्मी त हुनुहुन्छ, र उहाँको विरुद्ध कसले बोल्छ?
राजनीतिक कर्मीकै संरक्षणमा हो यो।
सबै कुरा राजनीतिक। अब यो कुरा त तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, आम नागरिकलाई पनि जो पढे लेखेका हुनुहुन्छ।
जनतालाई किन भेडा बनाइरहेका छन् नेताले वास्तवमा? किनभने अब मालपोतमा खुल्ले याम टेबल मुनिबाट पैसा लिने, मार्केटिङ हुन्छ होइन, अब मार्केटिङ हुन्छ, अब के के टिङ हुन्छ, के के हुन्छ त्यहाँ, तपाईँको त्यो कुरा त नेताहरूलाई पनि थाहा हुनुपर्ने हो। तपाईँको 1 रुपियाँले हुने काम 1 लाख नै भनिदिन्छ त्यहाँ। अब आफै एउटा शब्दमा टिक अथवा भनौँ न एउटा तपाईँको बाई मात्र एउटा मिलेन भने आफै बिगारिदिने अनि आफै घुस्काइदिने।
अब यो के छ भने तपाईँको कि राजनीतिक, अब जस्तै तपाईँको गार्जियन नै यदि भ्रष्टाचारी हुनुहुन्छ भने, जस्तै आमा बुवा नै भ्रष्टाचारी छ भने छोराहरू त, छोराछोरी त निश्चित रूपले भ्रष्टाचारी नै निस्किन्छ। आमा बुवा करप्ट छ भने उसको सन्तान करप्ट हुन्छ। यो कुरा त तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ। अब राजनीतिक कर्मीहरू, प्रधानमन्त्री, राष्ट्रपति, उपराष्ट्रपति, अब तपाईँको उहाँहरूबाट हामी जुन अपेक्षा गरेको छौँ त्यो कुरा त हामी पाइरहेको छैनौँ। अब विगतको पनि उपराष्ट्रपति र राष्ट्रपतिहरूको जुन क्यारेक्टर छ त्यो सबैलाई थाहा छ, अहिलेको पनि तपाईँको थाहा छ। त उहाँहरू नै जब यस किसिमको, अब डाइरेक्ट पनि नभनौँ, अब मलाई भन्दाखेरि फेरि ममाथि पनि मानहानिको कुराहरू आउँछन्, त उहाँहरूको चरित्र जुन छ यो चरित्रको एनालाइसिस त आम नागरिकले गर्नु पर्यो। अब फेरि फेरि यदि मान्नुहोस् तपाईँको हाम्रो म्यानेजमेन्टको थ्योरीमा के भन्छ भने एकचोटि मलाई कसैले म्यानेजमेन्टमा कसैले मलाई मार्केटमा मूर्ख बनायो भने म मूर्ख, तर फेरि पनि यदि उसले मूर्ख बनाउँछ, यदि एकचोटि कसैले मलाई मूर्ख बनायो भने ऊ मूर्ख, उसलाई थाहा छैन कि उसको मार्केट डुबिरहेको छ, तर यदि उसले फेरि पनि मलाई मूर्ख बनायो भने म मूर्ख।
अध्यक्ष, अहिले बनेको संविधानमा नि यो भ्रष्टाचार नियन्त्रण गर्ने केही दरिला कानुन बन्या यहाँले पाउनुभएको छ कि छैन वास्तवमा?
हेर्नुहोस्, संविधान जुन छ, संविधानमा अहिले केही पनि, संविधानमा कस्तो किसिमको अहिले प्रब्लमहरू छन् भने जस्तै संसद विशेष जुन पदमा हुनुहुन्छ, विशेष पदमा भएको जति पनि पदाधिकारी हुनुहुन्छ, सांसदहरू हुनुहुन्छ, प्रधानमन्त्री, उपप्रधानमन्त्री, राष्ट्रपति, उपराष्ट्रपति, यहाँहरूलाई कानुनले छोएको छैन। संविधानले यो कुरा डिक्लेयर गरेको छ। जस्तै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कुनै कुराको अनुसन्धान गर्न सक्छ तर त्यसलाई इम्प्लिमेन्ट गर्न सक्दैन। त्यसको निर्णय कसले गर्छ? प्रतिनिधि सभाले गर्छ। 2/3 मतबाट उसले महाअभियोग लगाउँछ या उसलाई खारेज गर्छ। त अख्तियार दुरुपयोग अनुसन्धान आयोग खरदार, सुब्बा र मुखिया र अधिकृतलाई मात्रै समात्छ। अब त्योभन्दा माथिको पदसँग पैसा हुन्छ, उसले पैसा दिएर छुटिहाल्छन्। हेर्नुहोस्,
माथिल्लो निकायलाई कारवाही गर्ने कानुन छैन।
राजनीतिक संरक्षणले गर्दा त्यो छैन छैन छैन। माथिल्लो निकायको जति पनि उहाँहरूले गर्नुभएको भ्रष्टाचार जुन छ त्यो उहाँहरूलाई अब संसदबाट नै महाअभियोग लगायो भने मात्रै हो। अख्तियारले खालि उनीहरूलाई उसमा लिन सक्छ र त्यो फाइल बनाउन सक्छ। फाइल बनाएर उसलाई मन्त्री परिषदमै दिनुपर्छ र मन्त्री परिषदबाट निर्णय गराउनुपर्छ। त्यसको उहाँहरूको लागि कुनै अदालत छैन,
यो संविधान के भ्रष्टाचारलाई भ्रष्टाचार गर्नेकै पक्षमा छ जस्तो लाग्यो। संविधान हेर्दाखेरि अपुरो जस्तो देखियो नि त, किनभने जो भ्रष्टाचारी छ त्यसलाई कारवाही गर्ने त यहाँले भने जस्तो देखिएन, त्यो तल्लो कर्मचारीलाई मात्रै।
नै छैन छैन। मात्रै अख्तियार दुरुपयोग। हेर्नुहोस्, डिपली तपाईँ संविधानलाई यदि अब मसँग अहिले हामी कम समयमा बोलिरहेको छौँ, नत्र भने तपाईँलाई म धारा उपधारा सबै बताइदिन्थेँ। यदि समग्रमा भन्ने हो भने राजनीतिक कर्मी जति पनि छन् उनीहरूलाई कुनै किसिमको कानुन लागिरहेको छैन यो संविधानबाट। मुख्य पदमा बसेका मान्छेहरू जति पनि छन् तिनीहरूमाथि कुनै किसिमको कानुन लागिरहेको छैन। यदि महाअभियोग लगायो भने मात्रै लाग्छ, नत्र भने लाग्दैन। यो एउटा धेरै ठुलो त्रुटि देखिएको छ। हेर्नुहोस्, जस्तै तपाईँको प्रदेश सरकारहरूमा पनि यदि सांसदहरूले कुनै किसिमको घपला गर्छ, केही प्रब्लम भयो भने तिनीहरूमाथि कानुन लागिरहेको छैन, तिनीहरूलाई महाअभियोगबाटै हटाउनु पर्छ। हेर्नुहोस्, उनीहरूलाई चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग उनीहरूलाई केही पनि गर्न सक्दैन। फाइल बनाउन सक्छ, सबै कुरा गर्न सक्छ, तर उसलाई प्रतिनिधि सभालाई नै दिनुपर्छ। त चोर चोर मसोरे भाइ, एउटा चोर अर्को चोरको त मसोरा भाइ हुन्छ। त जति पनि राजनीतिक कर्मीहरू छन् एक अर्काको संरक्षकमा त चलिरहेको छन्, प्रत्यक्ष त उनीहरू झगडा गर्छन्।
तपाईँ जति पनि पार्टीहरू छन्, यो पार्टी ऊ पार्टी ऊ पार्टी सबै भित्रबाट मिलेका हुन्छन्, बाहिरबाट झगडा गरिरहेका हुन्छन् हेर्नुहोस्। र त्यसको शिकार को बनिरहेको छ? आम नागरिक बनिरहेको छ। हामीलाई बजेट बनाउनलाई पैसा हुँदैन, बजेटै खतम भइसक्यो, अब पैसै छैन। आज 5 वर्षदेखि देखिरहेको छु काठमाडौँमा जनसङ्ख्याको वृद्धिको वृद्धि भइरहेको छ। अब यो वृद्धि भएको धुलाम्म छ। अब धेरै नाटकीय कुराहरू आउँछ टेलिभिजनमा, सर्ट मुभिजहरूमा नाटकीय कुरा, धुलाम्म भयो अरे काठमाडौँ, हामी चाहिँ धुलोबाट आक्रान्त छौँ, हाम्रो जुन छ वाकिङ गर्ने ठाउँ छैन। त जबकि हामीसँग सबै कुराको मन्त्रालय छ, सबै विभागहरू छन्, त्यसको वातावरण विभाग छन्, त यो कुराहरू इम्प्लिमेन्ट किन भइरहेको छैन? त त्यसको मुख्य कारण के हो भने अहिले म्याक्सिमम करप्सन तिनैवटा निकायमा आएको छ हेर्नुहोस्, यो ब्युरोक्रेट्समा, न्यायपालिकामा र राजनीतिक सेक्टरमा, त यो मन्त्री परिषदमा। त यो संविधानले जुन तपाईँको गुप्तचर विभाग छ तिनीहरूलाई पनि सबै कुरा जुन छ, यो संविधान जुन छ त्यो ठुला बडाहरूमाथि लागू भइरहेको छैन। त यो एउटा धेरै ठुलो प्रब्लम छ हाम्रो देशमा।
हस् अध्यक्ष, कार्यक्रममा आइदिनु यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो भ्रष्टाचार विरुद्धका अभियन्ताको रूपमा उहाँले आफ्नो कार्यक्रम सधैँ 77 जिल्लामा प्रचार प्रसार गरिरहनु भएको छ र यो जुन न्यूनीकरण गर्न, भ्रष्टाचार न्यूनीकरण गर्न लागिरहनु भएको छ। उहाँ हुनुहुन्थ्यो अध्यक्ष, भ्रष्टाचार विरुद्धका अध्यक्ष इन्जिनियर रामकुमार ठाकुर। उहाँसँगको निर्धारित समय सकेको छ। बिदा चाहन्छु, नमस्कार।